महाभोज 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 चलचित्र महाभोजले आजको दिनसम्म आइपुग्दा तेस्रो दिनमा पाइला टेकेको छ र तेस्रो दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति पैसा कमायो त, कलेक्सन कति गर्यो, के आगो बाल्न सफल भएको छ अथवा होइन, सुत्तर परेको अवस्था छ, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी नरसिंह अवतार, महानायक राय समालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतार आजको दिनसम्ममा 24 दिनमा पाइला टेकेको छ। त्यसै गरी जन्ते बाख्रोले आजको दिनसम्म आइपुग्दा 10औं दिनमा पाइला टेकेको छ। यी दुईटा चलचित्रको अवस्था के छ, कति कमाए, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटर धमाकेदार अर्ग्यानिक लभ स्टोरी मुभी उनको स्वेटरले आजको दिनसम्म आइपुग्दा 38 दिनमा पाइला टेकेको छ र 38औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको चाहिँ कमाइ कति भयो त, के आगो बालिरहेको छ, अझै पनि धमाका मचाइरहेको छ, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र उनको स्वेटरबाट आज ओके, उनको स्वेटरको अवस्था कस्तो छ, दुधको दुध पानीको पानी प्रश्न पार्नुहोस्।
यस्तो छ के काफ्ले दाइ र काफ्लिनी दिदी उनको स्वेटरले बवाल नै गरिरहेको छ भन्दा फरक नपर्ला। हामीले तपाईँलाई भनेका थियौँ नि, उनको स्वेटरले जेठ महिनाभरि पुरै कप्ला कुप्लुकै खान्छ, कसैलाई बक्स अफिसमा रजाइ गर्न दिँदैन।
हो,
तर आज असार लाग्यो होइन, असारको 1 गतेदेखि चाहिँ चलचित्रको कलेक्सनमा अलिकति गिरावट चाहिँ आएकै हो है।
गिरावट आयो।
गिरावट नआएको भन्न मिल्दैन होइन, तर हिजोसम्म जेठसम्म चाहिँ चलचित्रले बब्बाल नै गरेको थियो, धमाका नै मचाएको थियो भन्दा फरक नपर्ला। तर फेरि चलचित्रको होइन यो क्रेज अहिले नै हट्नेवाला चाहिँ छैन, अझै असार महिना यत्तिकै यत्तिकै खान्छ कि, किन भन्दा असार महिनामा फिल्मै छैनन्, फिल्म भए पनि रोजदार फिल्म छन्। असारको लगभग 27-28 गते एउटा फिल्म होला, नत्र फिल्म छैन।
होइन,
भनेपछि त असार महिनाभरि अब धमाका मचाउने कसले भन्दा महाभोज पनि सकिएला जस्तो छ, उनको स्वेटरको हातमा लड्डु होला जस्तो छ, त्यो पनि दुइटै हातमा बवाल नै गर्ला जस्तो छ यार। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 12 करोड 20 देखि 25 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। बवाल नै गरेको छ। हिजो शनिबारको दिनमा यसले आगो आँधी तुफान धमाका पटाका सबै गर्यो, राम्रो गर्यो, एकदमै धमाका गर्यो भन्दा फरक नपर्ला। अब विशेष गरी आज आइतबार कस्तो छ त, आजको दिनमा चलचित्रले बवाल गर्न सकेको छ कि छैन त, साँच्चै नै आजको दिनमा महाभोजसँग टक्कर दिन सकेको छ कि छैन त, यसै विषयमा सबै कुरा दुधका दुध पानीका पानी बनाउनका लागि तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
ओके सर,
काठमाडौँमा हेरौँ है त सबैभन्दा पहिला, ल हेर्नुहोस्,
ल देखाउनुहोस् के हो,
ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का अब आजदेखि अलिकति क्रेज घटेको छ जस्तो लागेको छ मलाई पनि होइन, हेर्दा बुकिङ पनि त्यस्तै देखियो। हुन त आज आइतबार भएर होला है,
कस्तो रातो नदेखेको त नि त,
आज चाहिँ खासै देखिएको छैन है, हिजोसम्म चाहिँ भवाल नै देखिएको थियो होइन। आज असार 1 देखि चाहिँ
फिल्म फर्किन त होइन अब?
अब त के चिलिम फर्किने हो र ब्लकबस्टर भइसक्यो सर।
सही हो।
चिलिम फर्किने भनेको त कमाउँदै नकमाएको फिल्म पो हो त होइन, यो त ब्लकबस्टर भइसक्यो, अब त सकियो नि, के भएर फरक पर्दैन हो त।
ओ अब त यो सकियो नि, केही फरक पर्दैन, बालै फरक
तर अझै सकिन्न छैन अरू फिल्म कुनै पनि।
सकिन्न है। महाभोजलाई पछारेको छ त।
महाभोजलाई त ढुक्कै पछारेको हो नि, सो नै बढी छ हेर्नुहोस् न, नाराघाटतिर हेर्नुहोस्, ल हेर्नुहोस्,
के हो सर,
ल हेर्नुहोस्, यस्तो छ अवस्था है।
खासै बबाल त देखिएन
खासै बवाल त छैन होइन।
होइन, हाउसफुलले खाइरहेको क्या हो अक्षय पाजीले।
खोइ यार अक्षय पाजीको ताइन तुइको फिल्मले चाहिँ विश्व खाइरहेछ भन्ने सुनेको छ, कसरी विश्व खान्ला यसको फिल्मले? ल हेर्नुहोस्, यस्तो छ अवस्था है। इटहरीमा देखाएन है। वीरगन्जमा फिल्मै छैन, पोखरामा छैन, पोखरामा नै आउट भएछ है।
आई आई
अब के गर्ने र आजको दिनमा यो चलचित्रले चाहिँ यो 3-4 लाख रुपियाँ कमाउला, त्योभन्दा बढी कमाउन नसक्ने अवस्था प्रष्ट देखियो। अब चलचित्रले नै अझै बवाल गर्न सक्ला कि नसक्ला त्यो मङ्गलबारको दिनमा थाहा हुन्छ कि, मङ्गलबारको दिनमा फेरि धमाका मचाउनु पनि सक्छ फिल्मले, किन भन्दा यस्तो भइरहेको छ, कहिले थोरै कमाउने कहिले बढी कमाउने, यो चलचित्रको लागि यो सामान्य भइसकेको छ कि।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र महाभोजको बारेमा। महाभोजको स्थिति के छ, दुधका दुध पानीको पानी छर्लङ्ग पार्नुहोस्।
महाभोजले त सर बबालै गरिरहेको छ, 5वटा सुपरस्टार नायकहरूले धमाका गरिरहेका छन्, निश्चल बस्ने त होइन बबाल नै रहेछन्। उनले भनेको दुधका दुध पानीका पानी दर्शकले मन पराए भनेर भन्न सक्ने अवस्था छैन भनेर।
निश्चल बस्नेतको भविष्यवाणी त मिल्दैन रहेछ।
ए बाबा यहाँ खतराको घन्टी बजिसक्यो, बरु निश्चल बस्ने त त्यति नभनेका भए बरु चल्थ्यो होला फिल्म। उनी बोलेपछि झन् खतराको घन्टी बज्यो फिल्मलाई। अब निश्चल बस्ने त यस्तो भनेपछि फिल्म हेर्दैन भन्छन्, के हो के हो?
किन हो निश्चल बस्नेतलाई, किन हो यति साह्रो आजकल खेदो हन्नी?
खोइ कुन्नी, खोइ कुन्नी, उनी राम्रै छन्। उनी अन्तिममा अब त्यत्रो विज्ञापन गर्नका लागि डान्समा हेर्नु त कस्तो पुरा रुमाल बाँधेर दुटा डेन्जर डान्स हानिदिन्छन्।
त्यो डान्स अलि मन पराएनन् मान्छेले।
खोइ अब डान्स युट्युबमा त हेरे मान्छेले, तर हलमा गएर हेरेन होइन र। अब के गर्ने, फिल्म पनि हेर्न गएको हो, ठिकठाकै थियो, एकदमै बवाल पनि होइन, कबाड पनि होइन, ठिकठाकै थियो, त्यस हेर्न लायक थियो फिल्म होइन र। सुपरस्टार नायकको टोली नै छ होइन र। अब नेपालको अहिले भनौँ न नम्बर 1 नायिका हुने एउटा भविष्य बोकेकी कलाकार अञ्जना बराइली पनि चलचित्रभित्र छन् होइन र। उनका पनि एउटा पूर्णबहादुरको सारङ्गीले धमाका गर्यो, त्यसपछि ब्याक टु ब्याक डोरी पनि आलु खायो। अब यता यो फिल्मले पनि यस्तै खाला जस्तो छ, तर अभिनय पनि बबाल गरेकी छैन भित्र, उनको अभिनय जबरजस्त छ, बबाल गरेकी छन्। मलाई अभिनय मन नपरेको भनेकै चाहिँ कसको भन्दा मल्लिका महतको। मल्लिका महत चाहिँ थेत्तेरीका के अभिनय होला, के राखेका होलान् उनलाई ताइन तुइको भन्ने चाहिँ लाग्यो मलाई होइन। अरू त सबै ठिकै हो, बाँकी कुराहरू सबै ठिकै छ। अब सहकारीको कुरा उठाएको छ होइन, अब सहकारीको कुरा उठाउँदा सहकारी पीडितले मात्रै यो फिल्म हेऱ्यो भने पनि ब्लकबस्टर हुन्छ कि सर? किन भन्दा सहकारी पीडित सबै छन्, तपाईँ पनि सहकारी पीडित, म पनि सहकारी पीडित, जति पनि नेपाली छन् ती सबै सहकारी पीडित छन्। ल हेर्नुहोस् है, भनेपछि सहकारी पीडितले मात्रै यो फिल्म हेऱ्यो भने पनि यो फिल्म त ब्लकबस्टर पक्का छ, तर खै त सहकारी पीडितले नै यो फिल्म मन पराएनन् जस्तो हो। त्यही भएर
अलि विषयवस्तु रियालिटी भएन कि
रियालिटी त हो। अब खोइ के हो के हो त नि के सर, अब तपाईँलाई भने नि मैले यो फिल्म पनि नराम्रो छैन है।
होइन क्या? वडा अध्यक्षले चाहिँ पैसा खाएको देखाएको छ, यहाँ ठुल्ठुला मन्त्री ठुल्ठुला चाहिँ पदका व्यक्तिहरूले खाइरहेछन्, वडा अध्यक्षले मात्रै खायो होला।
हो हो त नि। अब त्यस्तो त्यस्तो देखाएर हो कि के हो है? अब विशेष गरी वडा अध्यक्षले यताउता चुनावमा हिनामिना गरेको यताउता गरेको देखाइरहेछ होइन, त्यही भएर हो कि के हो, राम जाने होइन, तर अब हाम नजाने।
हाम नजाने।
त्यही त के सर, अब जबसम्म हलमा लाग्दैन नि फिल्म तबसम्म होइन भगवान्लाई पनि थाहा हुन्न रे यो फिल्म चल्छ भनेर, बुझ्नुभयो?
भगवान्लाई थाहा हुन्छ, हामीलाई थाहा हुन्न।
भगवान्लाई थाहा हुन्छ, हामीलाई थाहा हुन्न। अवस्था यस्तो गम्भीर छ होइन। जे भए पनि जस्तो भए पनि चलचित्र महाभोजले बक्स अफिसमा एकदमै कमजोर कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। शुक्रबार राम्रै गरेको थियो, शनिबार राम्रो गरेको थियो होइन। शुक्रबार र शनिबार गरेर चलचित्रले 2 दिनमा चाहिँ 33-35 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ। आजको दिनमा खतराको घन्टी बजेको छ।
होइन होला,
आजको दिनमा खतराको घन्टी बजेको सर, तपाईँ ढुक्क हुनुहोस्।
होइन सर, होइन, मैले मानिनँ।
ए बाबा, तपाईँलाई एडभान्स बुकिङको भिडियो देखाउँछु होइन, न चलचित्रसँग सो छ न बुकिङ छ। ल हेर्नुहोस् है, अब भोलि जब
ए दया आङ्ग्राई आएपछि त यार त्यस्तो हुन्न यार, मैले मान्दिनँ।
होइन, मैले पहिला त्यस्तो भन्थेँ, दयाहाङ राईले खेलेको फिल्म राम्रो छ भने चल्छ भन्थेँ, तर अब दयाहाङ राईलाई पनि पत्याउन छोडेछन् मान्छेहरूले, बुझ्नुभयो?
दशा लगाइसकेको छ दया आङ्ग्राई।
दशा लगाइसकेछ। दयाहाङ राईको हेर्नु त ब्याक टु ब्याक कति फिल्म फ्लप आयो अहिले मात्रै 4-5 महिनाको अन्तरालमा। ल हेर्नुहोस् है, ब्याक टु ब्याक दयाहाङ राईका फ्लप फिल्महरू कति छन् अहिले हेर्नु त। जब तपाईँको माघ लाग्यो नि, माघ लागेपछि दयाहाङ राईलाई लोद्धर लाग्यो कि कारसाङ आयो, कारसाङ चलेन है, दुखी आत्मा चलेन। त्यसपछि आएर अर्को फिल्म राजागञ्ज, जसमा चाहिँ सुपरस्टार नायक दुईटा थिए कि दयाहाङ राई र विजय बराल, यी दुईटा आएपछि त फिल्म चल्ला भनेको त राजागञ्जले पनि पानीको पा माग्न पाएन है। त्यसै गरी अर्को दयाहाङ राईको फिल्म चलेको भनेको कुन भन्दा अन्जिला, अन्जिलामा पनि उनी लिड रोलमा छैनन् होइन। विशेष गरी अन्जिला चलेको भनेकै अन्जिलाको अभिनयले हो होइन र, त्यसमा अब दयाहाङ राईको मेन रोल छैन नि त। अनि त्यसपछि आएर अर्को फिल्म के भयो भन्दा पिताम्बर, पिताम्बर पनि अब जस एकदमै हिट सुपर हिट हुन सकेन हो कि नि त। अब अहिले आएर दयाहाङ राईको फिल्मको अवस्था यस्तो छ फेरि। ल हेर्नुहोस्, महाभोज भनेपछि अब दयाहाङ राईको पनि पालो सकिएको हो कि जस्तो लाग्यो।
महाभोज अब दया आङ्ग्राईलाई भन्छ जारी फिल्मले उठाउने,
सबै मान्छेको एउटा पालो पालो आउँछ कि, अब जारी दुईले त उठाउला होइन र, तर अब अहिले चाहिँ
जारी फिल्मले मात्रै उठाउँछ। अब त्यस्तो ब्याक टु ब्याक हिट हुने भन्ने अब होला जस्तो छैन।
अब त्यस्तो होला जस्तो छैन। पहिला पहिला त उनी लगभग 10वटा फिल्म खेले भने 10वटै हिट हुन्थे।
हुन त राजेश दाईको त समय गएछ है। के अरे
अब के गर्ने र, सबैको समय नहुँदो रहेछ कि। अब राजेश दाईको समय गयो, निश्चल बस्नेतकै समय गयो, उही निश्चल बस्नेतकै ब्याक टु ब्याक उनका फिल्म खेलेपछि उनका हिट भइहाल्थे। अहिले हेर्नु त निश्चल बस्नेतले पानीको पा माग्न पाउँदैनन्, उनलाई विज्ञापन गर्नलाई त्यत्रो गीत सित निकालेर उनलाई गीतमा पुरा रुमाल यस्तो गरेर पुरै डान्स हनाइएको छ खोइ त होइन। निश्चल बस्नेतलाई समेत यति बेला धोबी हानेको छ भाग्यले। भनेपछि सबैको समय नआउँदो रहेछ कि। अरू त कुरा छोडिदिनुहोस् न यार, खगेन्द्र लामिछाने भनेको कस्तो कलाकार हुन्, उनको अभिनय भनेपछि दर्शकहरू सबै पुरा हेर्नका लागि पागल हुन्थे। तर हेर्नुहोस् त अहिले खगेन्द्र लामिछानेकै फिल्मले यति बेला बक्स अफिसमा चरो मुसो हेर्न नगएर हरिबिजोग अवस्था छ।
अनि आजको एडभान्स बुकिङ देखाउनु त ल सर, तपाईँले देखाउँछु भन्नुभएको थियो, देखाउँदै देखाउनु भएन।
ल सर, आजको एडभान्स बुकिङ तपाईँलाई देखाउँछु होइन, दुधका दुध पानीका पानी तपाईँहरूलाई भिडियो मार्फतै हुनेछ है त।
Okay sir,
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
के हो खास आज अवस्था महाभोजको?
महाभोजको हेरौँ न। ल हेर्नुहोस्, भक्तपुरमा दुईवटा छैन, या आमा केएफएक्समा जम्मा दुईवटा तिनवटा चारवटा पाँचवटा, केएफएक्समा जम्मा काठमाडौँमा पाँचवटा सो रहेछ।
ए बाबा के हो सर, के हो?
हेर्नु त के हो यो अवस्था, पेट
एउटै हल्ले दिन्थ्यो पाँचवटा त होइन।
एउटै हलले दिन्थ्यो चार पाँचवटा त यार।
विराटनगर नै सब एउटा झुन्ड्याइदियो होला। ल हेर्नुहोस्, एउटा झुन्ड्याइदियो, अब झुन्डिएको नि कहिले सुइकिन्छ थाहा छैन। ल हेर्नुहोस्, ए बाबा सुपरस्टारहरूको त यति बेला त रुवाबासी होला जस्तो है।
ए उठीबास लाग्यो यार, फिल्मबाट उठीबास लाग्यो फेरि। साँच्चैको उठीबास त के लाउँथ्यो र?
गाह्रो छ, गाह्रो छ। अब फिल्म चल्ने भनेकै जे सब होइन, समीर भट्टहरूको यस्तो एक्सन फिल्म होला यार। अब मान्छेहरूले यस्ता यस्ता फिल्म नि हेर्न झ्याउ माने कि त उनको सुटर जस्तो ल्याउनु पऱ्यो एकदमै प्योर अर्ग्यानिक है, नत्र भने समसामयिक विषयलाई उठाएको पनि चल्दैन आजकल यार।
समसामयिक गयो अब खोला। अब दिपक राज आउनुपर्छ क्या
अब हेरौँ, दिपक राजको चाहिँ अहिलेसम्म नचलेको भन्ने रेकर्ड छैन है। दिपक राज होइन, समीर भट्ट होइन, पछिल्लो समयमा दिपक राज त आएपछि फाड्छन् फाड्छन्, उनको पनि 5 पाण्डव आउँदैछ कि अब के गर्छ,
पछिल्लो समयमा होइन। पाँच पाण्डव।
तिहारमा आउँदैछ नि त। पोखरा
पोखरामा के छ स्थिति? महाभोज दुईटा सो छ, सेतो के हो सर?
महाभोज, ल हेर्नुहोस् यस्तो छ अवस्था है। अब यही पारा त आज त्यही 3-4 लाख कमाउनु पनि गाह्रो छ अवस्था होइन। हेरौँ त्यही पनि बेलुका कता कताबाट चलचित्रको भाग्य चम्किन्छ कि, नत्र भने आज चलचित्रलाई यति लोदर लागेको छ कि परीक्षामा फेल हुने सङ्केत त प्रष्टै देखियो। आजको दिन परीक्षाको दिन हो।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतार र जन्ते बाख्राको बारेमा। ल भन्नुहोस्, यी दुईटा चलचित्रहरूको अवस्था के छ, प्रश्न पार्नुहोस्।
यस्तो छ कि नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 2 करोड 66 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ हिजोको दिनसम्म आइपुग्दा है। अब आजको दिनमा पनि चलचित्रसँग धेरै सो छैन, जम्मा सो त छ, एउटा सो त छ नि, कता एउटा सो छ, नेपालभरिकै मल्टिप्लेक्समा एउटा मात्रै सो छ है।
सो छ अझै? सो छ र अझै कता कता छ है? भनेपछि राजेश दाईको क्रेज अझै सकिएको छैन।
राजेश दाईको क्रेज त यार, राजेश दाई हुन् त्यत्तिकै सकिन्छ सर।
एकचोटि डाइलग हानिदिनु त।
राजेश दाई हे साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम हे फलाम। हिजो राति सर मैले देउता फिल्म हेरेको थिएँ कि, पहिला जमानामा त हेरेको सानोमा त होइन, फेरि हेरौँ न भनेर हेरेको, यस्तो बवाल के आँखाबाट आँसु निकालिदियो यार देउताले यार।
ए अँ देउताले।
ए आमा राजेश हमालको एक्टिङ देखेर यार, ए केही त सिक यार, महानायकलाई सम्मान गर्न सिक यार। महानायकको एउटा नरसिंह अवतार फिल्म फ्लप खाँदैमा होइन, अथवा एउटा फिल्म नचल्दैमा उनले जमानामा त्यत्रो फिल्म खेलेर होइन, अब जुन फिल्म पनि हिट हुने एउटा ट्याग पाएका थिए, कमसेकम त्यो त भुल्न भएन नि होइन। त्यसैले पनि
अब त महानायक त पुरा प्रत्येक वर्ष फिल्म ल्याउने अरे।
आउँछन् उस्तै परे महानायकले अब एक वर्षमा दुईवटा फिल्म हान्नुपर्छ, त्यही भएर ड्याङ्का ड्याङ हान्ने हो, अब हान्ने हो 70-80 वर्षसम्म महानायकलाई अब कब्जा गर्न दिने हो पुरै हल।
अनि सर कस्तो खालको तपाईँलाई चाहिएको छ फिल्म, जस्तै महानायक राजेश हमालको कस्तो आओस् भन्ने तपाईँले एक्सपेक्ट गर्नुभयो?
म त एक्सन फिल्म आओस् भन्ने चाहन्छु है। अब मैले भनेर हुने भए त होइन, समीर भट्ट, विराज भट्ट, महानायकको ती तिनजनाको एउटा फिल्म आओस् यार होइन। जे भए पनि महानायक भनेका हाम्रो मनमा बसेका हुन्, समीर भट्ट भनेका अहिलेका नयाँ जस होइन
सही हो। अनि सर महानायक राजेश हमाललाई भिलेनमा कस्तो होला?
भिलेनमा डेन्जर हुन्छ नि यार, हेत्तेरिका भिलेनमा उन पुरै डेन्जर देखिन्छ नि, खतरनाक भिलेन होइन। समीर भट्ट र महानायकको सिङ्गल सिङ्गल के दुइटै हाइट हाइट त्यस्तै छ होइन। महानायकको पनि पुरै जिगर डेन्जर छ होइन, अब समीर भट्टको त जिगरै जिगर छ पुरै होइन र। त्यही भएर दुईजना सिङ्गल सिङ्गल खतरा हुन्थ्यो होला यार। त्यही भएर यो खलनायक 2 भन्ने जुन फिल्म आउँछ भन्ने हल्ला चलेको थियो नि, त्यो फिल्म कहाँ गयो यार? एकचोटि आउँछ भनेर खुब हल्ला चलेको थियो होइन,
हरायो त होइन, निर्माण कम्पनी नै कता भाग्यो कि के हो?
के भयो कुन्नी, ए ल ल्याउने भनेर कुरा भएको थियो। अब
होइन सायद यस्तो हो, त्यसको स्टोरी लेख्ने काम हुँदैछ होला।
यत्रो समय लाग्छ स्टोरी लेख्न भनेपछि फिल्म त 10 वर्ष नि नबन्ने भयो त अनि।
होइन यसो भन्नाले ढिलो आउँछ कडा आउँछ भन्ने बुझौँ न।
ठिकै छ जे भए पनि होइन, तर त्यो फिल्म आयो भने त्यसमा चाहिँ महानायक राजेश हमाल होइन, त्यसै गरी निखिल उप्रेती अनि समीर भट्ट, त्यसै गरी विराज भट्ट, यी चारजना कलाकार भइदियो भने यो फिल्म त बुडुस बुडुस पड्किन्छ यार, पड्किन्छ।
पड्किन्छ है, पड्केर फेरि पानी नमाग्ने त हुँदैन नि।
त्यस्तो हुन्न यार, चारजना भएपछि त यसले जतासुकै पानी नै पानी हुन्छ।
ए औ
असार महिनामा लगाइदिनु पर्छ पानी पानी हो जतासुकै। यी महाभोज र अहिले पानी पानी छैन त नि
तर बक्स अफिसमा पानी खानु पाउनु पऱ्यो।
बक्स अफिसमा। ए बाबा यत्रा सुपरस्टार नायकहरू आएपछि पाइहाल्छ नि।
सही हो, सही हो, सही हो। अब जन्ते बाख्राको चर्चा गरौँ है त। जन्ते बाख्रो के छ ल भन्नुहोस्, बाख्रो कतातिर जन्ते कतातिर छ?
यस्तो छ कि अब जन्ती एकतिर होइन, बाख्रो लिएर अब गरिमा शर्मा फेरि हल हलमा भिजिट गएछिन् है, बाख्रोले घाँस खाँदैछ, तर अब के गर्ने, बाख्रो खान पाएको छैनन् जन्तीले, त्यहाँ चाहिँ कुरो बिग्रियो कि होइन। अब के गर्ने यति बेला त
मान्छे अब हल भिजिट गर्छ आगो बाल्ला अब
खोइ हल भिजिट गरे नि, म त आगो बालेको देखेको छैन कि अब तपाईँले देखेका भए भन्नु होला, फिल्मको कलेक्सनै छैन, हल भिजिट गरे पनि अब के गर्ने र होइन र।
छैन
यो जति नै गरे पनि नहुँदो रहेछ कि, बुझ्नुभयो नि, फिल्म चलेन भने जति नै गरे नि टाउकै फुटाए नि हुन्न
फिल्म चलेन भने राजेश दाई हल भिजिट गर्दा त काम गरेन है,
होइन। राजेश दाईले त लगभग राजेश दाईको फिल्मले त 2.5 करोड कमायो नि त, तर राजेश दाई नभएको भए त्यो फिल्मले 10 लाख नै कमाउँथेन
त्यस्तो नहुनु नि यार।
100%। त्यो फिल्ममा बबाल अभिनय गरेको भनेको राजेश दाई होइन, सनिसा भट्टराई अनि त्यसै गरी राजीव जङ बस्ने हो, तिनवटा हुन्।
राजीव जङ बस्ने
ती तिनवटा बाहेक अरूको अभिनय त्यति बबाल भन्न मिल्दैन कि, अरूको एभरेज हो बुझ्नुभयो नि, अरूको एभरेज हो, एकदम बवाल भन्न सक्ने अवस्था छैन। बाल कलाकारको पनि बवाल छ है, त्यही भएर पनि राजेश हमाल मात्रै नभएको भए 10 लाख पनि कमाउँथेन।
है
महानायक राजेश हमाल भएर 2.5 लाख कमायो। केही गरी जन्तै बाख्रोमा पनि महानायक राजेश हमाल भएको भए 2-3 करोड कमाउँथे कि सर?
ए
तपाईँले के मजाक गर्नुभएको छ?
भनेपछि नि के अरे सौगात मल्लको ठाउँमा राजेश हमाल राखिदिए भए सही नि त।
यस्तो हो, राजेश हमाललाई अब जस्तो पाए त्यस्तै एक्टिङमा मिल्दैन, एक्सन हुनु पऱ्यो त राजेश हमाललाई हुन त।
होइन एक्सन हानिदिनु नि त जन्ते बाख्रामा पनि के भयो,
अब जन्तै बाख्रोमा एक्सन त अब त्यो फिल्मै अर्कै भइहाल्छ त्यहाँ त, होइन र? जन्तै बाख्रोमा त्यहाँ त फेरि खसी होला नाम उसले फेरि, त्यस्तो हुन्न, त्यो हचुवा नभन्नुहोस् नि सर, होइन?
होइन हल्का फुल्का मिसाइदिने नि त।
अलिक मिल्ने कुरो गर्नुहोस्। हेर्नुहोस् तपाईँले यस्तो अलि फेरि हावादारी भन्छ नि हामीलाई मान्छेहरूले, बुझ्नु भयो नि।
सही हो सही हो सही हो सही हो। अनि तपाईँलाई मैले जिस्काएको।
त्यही भएर अब ल ठिकै छ, तपाईँले जिस्काउनु हो ठिकै छ, होइन? अब जन्तै बाख्रोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 40-41 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ, होइन? जे होस् ठिकै छ, बक्स अफिसमा अब धमाका मचाउन सकेन, तर पनि हल भिजिटमा भने आगै बालेको छ भन्दा फरक नपर्ला।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, आज आइतबारको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office collection video ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.